इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जामको रिजल्ट पनि आयो र नसोचेको कल्याण पनि भयो। कल्याण चाहिँ हजुरको 39 भएको छ हैन। कति नम्बर पुगेन साथी हैन, बाबा आमाको सपना थियो र हाम्रो कति नम्बर पुगेन। तपाईहरुको चाहिँ मेहनत भर्सेस भाग्य हैन, मेहनतले मात्र भएन हैन, भाग्य पनि चाहिँदो रहेछ हैन। एक्जामको लागि यस्तो तयारी गरियो हैन, तयारी गरेर एक्जाम पनि राम्रै गरेको थियो। 38 आयो कसैको हैन, कसैको 37 आयो, कसैको 36 आएर फेल भयो, कतिको 1 नम्बर पुगेन, 2 नम्बर पुगेन हैन। कति तनाव टेन्सन भइरह होला, तर साथीहरू हिम्मत नहार्नु। 2025 मा नै हैन नयाँ एक्जाम फर्म खुल्नेवाला छ, त्यसैले तपाईहरु हैन एकदम धैर्य भएर बस्नु होला। खै दोष पनि भाग्यलाई दिउँ कि आफैलाई। 37 ल्याउँदा 38 हुन्छ, 38 ल्याउँदा 39 हुन्छ। 38 ल्याउनु भएको सम्पूर्ण साथीहरू तथा विद्यार्थीहरू तपाईहरु हिम्मत नहार्नुहोला, किनकि लडेर उठ्नेलाई नै विजेता भनिन्छ हैन। एकचोटि लडिन्छ, दुईचोटि लडिन्छ, तर तेस्रो पल्टमा हामी अवश्य नै सपनाको देश कोरिया जानेछौँ। घर छाडेको कति भयो त, हामी कतिजना कोरियन भाषा पढ्नलाई हैन घर छाडेर रुममा बसेर हैन सपना लिएर फ्युचर सँगालेर हामीले हैन कति एक्जाम दिएको थियो, एक्जाममा नि फेल भयो। अब न्यू फर्म खुल्छ कि खुल्दैन? अब 2025 मा पनि हजुरहरूको नयाँ फर्म खुल्नेवाला छ, त्यसैले तपाईहरु हैन यो न्युजलाई प्रश्न पढ्नु होला हैन। इपिएस प्रणालीमा पछिल्लो समय परिमार्जित नियम। आगामी दिनमा कुनै क्षेत्रको माग अगुवाई परीक्षार्थीले आफ्नो प्रोफाइल बनाई सबै विवरण तथा फोटो राहदानी अपलोड गरी तयार भई बस्न सकिन्छ, जसले गर्दा पछि आवेदन खुलेपछि सोही प्रोफाइलबाट दस्तुर मात्र तिरेर आवेदन बुझाउन सकिन्छ। आगामी परीक्षामा आवेदकको सङ्ख्या कोरियाबाट माग भएको पास गर्ने सङ्ख्याको 3 गुणाले मात्र फारम भर्न पाउनेछन्। अर्थात् कोटा 5000 को माग भएमा 15,000 मात्र आवेदन फारम भर्न पाउनेछ। र उक्त सूचना अनुसार भाषा परीक्षा दिन कुनै सङ्ख्याको निर्धारण गरिएको थिएन। सन् 2024 को फेब्रुअरी 22 मा एचआरडी कोरियाबाट रोस्टरमा राखिने सङ्ख्याको तेब्बर सङ्ख्याले मात्र भाषा परीक्षा फारम भर्ने व्यवस्था गराउन भनी अनुरोध भएको आयो हुँदा आगामी दिनमा सञ्चालन हुने भाषा परीक्षामा रोस्टरमा रहने तेब्बर सङ्ख्याले मात्र परीक्षा फारम भराउने निर्णय भइसकेको छ। साथीहरू, ल यस्तो न्युज आइरहेको छ तपाईँहरूले हैन, यही कारणले हो हैन, किनकि सङ्ख्याहरू धेरै भएको छ फर्म भर्ने, त्यसै कारण यो व्यवस्थित तरिकाले मिलाउनको लागि चाहिँ हैन अब चाहिँ हैन तेब्बर सङ्ख्याले मात्र फारम भर्न पाउने, जति कोरियाले माग गरेको छ त्यतिले मात्र फारम, त्यसको तेब्बर गुणाले मात्र फारम भर्न पाउने व्यवस्था निकालिएको छ हैन। जस्तो उदाहरणको लागि कोरियामा 1000 नेपाली कामदार लाने हो भने 3000 जना भाषा परीक्षामा उत्तीर्ण गरी सूची रोस्टरमा राखिने र भाषा परीक्षामा सहभागी हुन 9000 जनाले मात्र परीक्षा फारम भर्न पाउनेछन्। यसका लागि इपिएस कोरिया शाखाले प्राविधिक रूपमा यसका लागि तयारी समेत गरिसकेको छ। अथवा 1000 जना कोरिया लान्छन् भने 9000 जनाले मात्र परीक्षा दिन पाइनेछ। र यस्तो चाहिँ सिस्टमहरू निकालिरहेको छ र 2025 को लागि तपाईँहरू तयारी गर्नुहोला, एक्जाम खुल्नेवाला छ हैन। सुन्दा दुःख लाग्छ तर वास्तविक चाहिँ कोरियाले 1000 कामदार लाने हो भने 3000लाई चाहिँ रोस्टरमा राखिनेछ साथीहरू। र तपाईँहरू हैन आफ्नो होप चाहिँ नहार्नु होला, किनकि छिट्टै फर्म खुल्दैछ र हजुरहरूको 2025 को लागि एक्जाम पनि हुनेछ। आशा गर्दछु यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेमा हजुरहरूले यो channel like, share, subscribe, comment पनि गरिदिनु होला। हस्त।